भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सङ्घीय र प्रदेश सरकारले विनियोजन गरेको रकममध्ये 10 करोड भन्दा बढी फिर्ता भएको छ। भरतपुर महानगरपालिकाको समन्वयमा निकासा भएको उक्त रकम काम हुन नसकेपछि पुनः सङ्घ र प्रदेशमै फिर्ता गरिएको हो। निर्माण व्यवसायले गत आर्थिक वर्षभित्रमा गर्नुपर्ने काम पुरा नगरेपछि 10,54,30,170 फिर्ता भएको हो। महानगरपालिकाका डिभिजन इन्जिनियर सन्तोष आचार्यका अनुसार सङ्घीय सरकारले 25 करोड निकासा गरेकोमा 17,65,69,830 मात्रै खर्च भएको छ। बाँकी 7,34,30,170 फिर्ता भएको हो। यस्तै बागमती प्रदेश सरकारबाट निकासा भएको 10 करोड मध्ये 6 करोड 80 लाख मात्रै खर्च भएको छ। यसमा 3 करोड 20 लाख फिर्ता भएको हो। रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारको 70% र 30% भरतपुर महानगरपालिकाले बेहोर्ने सम्झौता छ। सङ्घीय सरकारले महानगरपालिकाको तर्फबाट गरिने खर्चमा रकम दिएको थियो। महानगरले रङ्गशालाका लागि 5 करोड विनियोजन गरेको थियो। उक्त रकम समेत फ्रिज भएको छ। निर्माण कम्पनीले असार मसान्तसम्म 40% प्रगति गर्नुपर्नेमा आर्थिक प्रगति 2.49% मात्रै भएको आचार्यले जानकारी दिए। उनी भन्छन्, हालसम्म भौतिक प्रगति 30% पुगेको छ, तर समयमा काम नभएकाले आर्थिक प्रगति कम हुँदा बजेट फिर्ता भयो। हिमालयन कालिन्चोक बीबीआर जोइन्ट भेन्चरले विक्रमसम्म 2081 असार 23 गते 78 करोड 50 लाख 91 हजारमा निर्माण सम्झौता गरेको थियो। सम्झौता अनुसार विक्रमसम्म 2083 पुस 22 गतेभित्र रङ्गशाला निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। हालसम्म रङ्गशालामा 5000 दर्शक क्षमताको प्याराफिटको ढलान सम्पन्न भएको छ।
यसरी धमाधम प्याराफिट ढलानको काम 10,000 क्षमताको प्याराफिट रहनेछ यो। र पछि दोस्रो फेजमा यदि काम अगाडि बढ्यो भने त्यसपछि 30,000 क्षमताको बन्नेछ र टोटल अहिले 15,000 क्षमताको रहनेछ। यो ताजा यो नयाँ प्याराफिट 10,000 र यसअघि बनेको 5,000 गरेर कुल 15,000 क्षमताको प्याराफिट रहनेछ। र यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो बिल्डिङ, यो टावर वानको यो ढलानको लागि पनि फर्माहरू राख्ने काम चलिरहेको छ, धमाधम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ माथिको ढलानको लागि, छत ढलानको लागि त्यहाँ फर्माहरू जडान गरेको छ। टावर वानको दृश्य म एकैछिनमा तपाईँहरूलाई फेरि पनि देखाउनेछु। यो ढलानकै दृश्य तपाईँहरूलाई देखाइरहेको छु र पानी हाल्ने काम निरन्तर चलिरहेको छ। ढलान सँगसँगै पानी हाल्ने काम पनि चलिरहेको छ।
अर्को 2000 दर्शक क्षमताको प्याराफिटको काम भइरहेको छ। दुईवटा टावरमध्ये एउटाको भुइँतलाको ढलान र अर्कोको भुइँको काम भइरहेको छ। यसैगरी 200 मिटर नालीको ढक्कन राख्ने 155 मिटर कम्पाउन्ड निर्माण सम्पन्न भई 500 किलोवाट क्षमताको ट्रान्सफर्मर जडान गरिएको छ।
यसरी कम्पाउन्ड घेरिसकेको छ यहाँ। यो अलि अगाडिको भागमा यसरी वाल लगाइएको छ, हेर्न सक्नुहुन्छ। र यही माथिल्लो भागसम्म यो अगाडिको भाग पुरिसकेको छ। यहाँ दुई स्टेप रहनेछ, देख्न सक्नुहुन्छ। यो तपाईँ देखिरहनु भएको छ तलको भागसम्म चाहिँ सबै पुरिँदो रहेछ। यो माथिल्लो भाग मात्र देखिँदैछ, योभन्दा अझै माथि चाहिँ कम्पाउन्ड घेरिनेछ। र यो आज मात्रै ढलान भएको छ। जुन यो फर्मा राखेको छ पिलर, यो पिलरमा आज मात्रै ढलान गरेको छ। त्यसैले गर्दाखेरि आज काम यो भएको छैन, यो ढलानको काम आज भएको छ, यो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि यो भागमा पनि इँटा उजाए काम अगाडि बढ्नेछ। यसरी आज मात्र ढलान गरेको भाग हो यो पिलर।
काम ढिलो भएपछि 2 महिना अघि भरतपुर महानगरपालिकाले निर्माण कम्पनीलाई आर्थिक वर्षभित्रमा 40% काम सम्पन्न गर्न आग्रह गरेको थियो। महानगरकी प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रोसेन अधिकारी सहित प्राविधिक कर्मचारी निर्माणस्थल पुगेर निर्माण व्यवसायलाई काम छिटो गर्न आग्रह गरेका थिए।
प्याराफिट वानको अलिक टाढाबाट देखेको दृश्य कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। ड्रेनेजको यो हाल्ने कामको लागि तयारी भइरहेको छ धमाधम। र यसरी यो सबै यो चारैतिर यो ड्रेनेजमाथि यो कभर राख्नेछ दर्शकवृन्द। यसरी यो कभरहरू आइसकेको छ, केही आउँदैछ, बिस्तारै कामहरू यो अगाडि बढिरहेको छ। चितवनमा नै बनेको यो मेटेरियल हो, चितवनकै कम्पनीले यो बनाइरहेको छ। यसरी यो पानीको जुन ड्रेनेज छ यो पानी राख्ने रङशालाले, र यसरी यो कभर रहनेछ सबै चारैतिर। यसरी यो कभर राखिसकेपछि यो माथि डुबो राख्न पनि मिल्ने गरी बनाएको छ। र महानगर भनाइअनुसार यहाँ चाहिँ यो चारैतिर यो बिछाइसकेपछि यो माथि पनि यो मैदानको जस्तै दुबो राखिनेछ र त्यो चाहिँ एरिया अलिकति फराकिलो रहनेछ। यसरी यो ड्रेनेजको काम पनि अगाडि बढिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी ड्रेनेजको बारेमा पनि जानकारी दिएको छ। यो धेरै ठुलो ड्रेनेज छ यहाँ। यो मैदानका पानीलाई जतिसक्दो चाँडो सोच्नको लागि यो ड्रेनेजमा पानीहरू राखिनेछ र त्यो तरिकाले नयाँ प्रविधि प्रयोग गरेर मैदान चाहिँ बनाइँदैछ। धमाधम प्याराफिट ढलानको काम, 10,000 क्षमताको प्याराफिट रहनेछ यो। र पछि दोस्रो फेजमा यदि काम अगाडि बढ्यो भने त्यसपछि 30,000 क्षमताको बन्नेछ र टोटल अहिले 15,000 क्षमताको रहनेछ। यो ताजा यो नयाँ प्याराफिट 10,000 र यसअघि बनेको 5,000 गरेर कुल 15,000 क्षमताको प्याराफिट रहनेछ। र यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो बिल्डिङ, यो टावर वानको यो ढलानको लागि पनि फर्माहरू राख्ने काम चलिरहेको छ, धमाधम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ माथि ढलानको लागि, छत ढलानको लागि त्यहाँ फर्माहरू जडान गरेको छ। टावर वानको दृश्य म एकैछिनमा तपाईँहरूलाई फेरि पनि देखाउनेछु। ढलानकै दृश्य तपाईँहरूलाई देखाइरहेको छु र पानी हाल्ने काम निरन्तर चलिरहेको छ। ढलान सँगसँगै पानी हाल्ने काम पनि चलिरहेको छ। यसरी कम्पाउन्ड घेरिसकेको छ यहाँ। यो अलि अगाडिको भागमा यसरी वाल लगाइएको छ, हेर्न सक्नुहुन्छ। र यही माथिल्लो भागसम्म यो अगाडिको भाग पुरिसकेको छ। यहाँ दुई स्टेप रहनेछ, देख्न सक्नुहुन्छ। यो तपाईँ देखिरहनु भएको छ तलको भागसम्म चाहिँ सबै पुरिँदो रहेछ। यो माथिल्लो भाग मात्र देखिँदैछ, योभन्दा अझै माथि चाहिँ कम्पाउन्ड घेरिनेछ। र यो आज मात्रै ढलान भएको छ, जुन यो फर्मा राखेको छ पिलर, यो पिलरमा आज मात्रै ढलान गरेको छ। त्यसैले गर्दाखेरि आज काम यो भएको छैन, यो ढलानको काम आज भएको छ, यो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि यो भागमा पनि इँटाको जडाइ काम अगाडि बढ्नेछ। यसरी आज मात्र ढलान गरेको भाग हो यो पिलर। त्यसो भए त आजलाई हामी बिदा माग्छौँ। हामी अर्को नयाँ अपडेट लिएर हामी केही साता फेरि पनि तपाईँहरूमा आज उपस्थित हुनेछौँ। थप नयाँ अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ अपडेट लिएर आउनेछौँ। आजको लागि हामी यो अपडेटबाट बिदा चाहन्छौँ। नमस्कार।